दर्शकवृन्द नमस्कार। न्युज अभियान अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामीले चीनका प्रधानमन्त्री सी जिनपिङको औपचारिक भ्रमणको बारेमा तपाईहरूलाई जानकारी दिइरहेका छौँ। हामीले एयरपोर्टदेखि तिनकुनेसम्मको यात्रा पनि तपाईहरूलाई गराइसकेका छौँ भने आज हामी तपाईलाई तिनकुनेदेखि माइतीघर मण्डला सम्मको यात्रा गराउँदैछौँ। तिनकुनेलाई अहिले सेल्फी डाँडाको नामकरण गरिएको छ, जहाँ सेल्फी खिच्नको लागि सर्वसाधारणको भिड पनि लाग्ने गर्दछ, जहाँ विभिन्न जातिका बोट बिरुवाहरू रोपिएको छ भने तिनकुनेदेखि माइतीघर मण्डलासम्म पुग्दाखेरि दर्जनौं स्वागत गेटहरू पाइन्छ र बानेश्वरबाट बिजुली बजार जाँदै गर्दाखेरि दुईतिरको जुन झाडीहरू त्यहाँ रोपिएका फुलहरूको रुखले गर्दाखेरि एउटा सुरुङभित्र छिर्न लागेको हो कि भन्ने भान पनि हुन्छ भने दुवैतिर प्रत्येक पोलमा नेपालको राष्ट्रपति र चिनिया राष्ट्रपतिको फोटोहरू राखिएको छ। रोड साइडमा गमलामा फुलहरू फुलेको गमलाहरू राखिएको छ। सुन्दर काठमाडौँ बनाइएको छ, हेर्न लायकको काठमाडौँ बनाएको छ। यदि तपाईहरू पनि यहाँ यात्रा गर्नुहुन्छ भने साँच्ची नै तपाईँ कुनै देशको रमणीय स्थलमा यात्रा गरिरहेको भान हुन्छ। तपाईलाई गेटहरूले स्वागत गरेको देख्नुहुन्छ। विभिन्न नारा लगाएको साइडमा ब्यानरहरू छ, रोड साइडमा गमला छ, नेपालको पर्यटकीय स्थल झल्कने तस्बिरहरू छन्। यसरी हेर्दाखेरि नेपालको राजधानी काठमाडौँलाई अहिले बेहुली झैँ सिँगारिएको हामीले देख्न सक्दछौँ। चीनको राष्ट्रपतिको भ्रमण सफल होस्, यही छ हाम्रो शुभकामना।